यहाँहरू सबैमा नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब च्यानलमा मेरो प्यारो इलाम। र आज पनि यहाँहरू माझमा एकदमै विशेष अनि महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नछुटाउनुहोस् र रेगुलर हेर्दै हुनुहुन्छ भने तपाईँ रेगुलर हो है म भनेर यसो भिडियोमा कमेन्ट गर्नुहोस् र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पनि फर्स्ट टाइम भनेर लेखिदिनुहोस्। र हामीले यहाँहरू माझमा विभिन्न इन्फर्मेटिभ भिडियोहरू बनाइरहेका छौँ, विभिन्न जनचेतनामूलक भिडियोहरू यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ र आज पनि यहाँहरूमाझमा एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। र आज पनि यहाँहरूमाझमा चाहिँ इलाम नगरपालिका वार्ड नम्बर 10 को एउटा कथा सुनाउँछु, जहाँ चाहिँ तपाईँहरूलाई एकदम मोटिभेट हुन सक्छ भनेर पनि यो भिडियो मैले यहाँहरूमाझमा यो सामग्री प्रस्तुत गरिरहेको छु। इलाम नगरपालिका वार्ड नम्बर 10 गोदक जौबारीमा चाहिँ रिखीराम फुयेल र नवराज फुयेलको घरमा जुन आकारले प्याजहरू फलाइएको छ, जहाँ चाहिँ असाधारण तरिकाले चाहिँ प्याजहरू फलेको छ, यो तपाईँहरूको लागि एकदमै धेरै मोटिभेट हुन सक्छ यो प्याजले। किन पनि भने हाम्रो पछिल्लो समयको कृषि प्रधान देशमा चाहिँ कतिपय कुराहरू चाहिँ फलाउन नसकेको अवस्थामा अर्थात् रोप्न नजानेको अवस्थाहरूमा अर्थात् जाँगरकै कमी हुँदै गर्दाखेरि पनि हामीले गरेका रोपेका फलफुलहरू चाहिँ हामीलाई नै वाक्क दिक्क लाग्ने खालको फलहरू फलिरहेको हुन्छन् भने इलाम नगरपालिका वार्ड नम्बर 10 गोदक जौवारी घर भएका द्वय नवराज फुयेल र रिखीराम फुयेलको घरमा चाहिँ प्याज चाहिँ प्रति केजी लगभग 1200-1300 ग्रामको चाहिँ उहाँहरूले चाहिँ बारीमा फलाउनु भएको रहेछ। यो प्याज तपाईँहरूले स्क्रिनमा पनि देखिराख्नु भएको छ। यो प्याजको नाम के हो कमेन्ट गर्नुहोस् अनि यो प्याज तपाईँको घर गाउँमा फलेको थियो कि थिएन त्यो पनि कमेन्ट गर्नुहोस्। यो हामीले यहाँहरू माझमा पक्कै पनि इलाम नगरपालिकामा नयाँ अनि अलिक धेरै ठुलो साइजमा फलाएको उहाँहरूले नै जस्तो मलाई लाग्छ। अन्य ठाउँमा पनि फलेको हुनसक्छ, तर हामीलाई सूचना भएअनुसार र हामीलाई जानकारी भएअनुसार र हामी स्थलगत रिपोर्ट गर्दै गर्दाखेरि चाहिँ यो प्याज चाहिँ पछिल्लो समय उहाँहरूले भन्दै हुनुहुन्छ। गत वर्षको समयभन्दा यसपालिको समयमा चाहिँ एकदमै ठुलो आकारमा चाहिँ प्याजहरू उत्पादन भयो भन्नुभएको छ र साँच्चै नै पनि म पनि आफै दङ परेको छु। एउटा प्याजलाई हामीले जोखेर पनि ट्राई गऱ्यौँ, लगभग 1200-1300 ग्रामको चाहिँ प्याजै फलेको रहेछ भने यो त हामीले सुक्खा मौसममा अर्थात् प्याज सुकेको अवस्थामा फलेको यहाँलाई जोखेर देखाएको छौँ। यो अझ काँचैमै थियो, अझ काँचो काँचैमा जोख्नु थियो भने लगभग लगभग पनि 1 किलो 800 ग्राम 900 ग्रामसम्म पनि यो प्याज फलेको छ। यहाँहरू माझमा एकदमै मोटिभेट होस् अनि अर्थात् यो भिडियोलाई तपाईँहरूले जति सक्दो हेर्नुहुन्छ, जति सक्दो सबैलाई सेयर गर्नुहुन्छ, गरे के हुँदैन र रोप्दा के फल्दैन भन्ने एक ज्वलन्त उदाहरणमूलक यो भिडियो यहाँहरूमा प्रस्तुत गरिरहेको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैमा सेयर गर्नुहोला र त्यसमध्येबाट नि यहाँहरूलाई एउटा एकदम इम्पोर्टेन्ट भिडियो त कहाँ पनि देखाउँदैछु भने जुन नवराज फुयेल हुनुहुन्छ उहाँ एक पेसाले शिक्षक पनि हुनुहुन्छ। लगभग एक दशकभन्दा माथि चाहिँ उहाँ चाहिँ शिक्षण पेसामा आबद्धता हुनुहुन्छ। बिहान अर्थात् बेलुकाको समयलाई उहाँले आफूलाई मध्यनजर गरेर छुट्याएर चाहिँ उहाँले चाहिँ कृषिमा चाहिँ आफूलाई चाहिँ होम्याउनु हुँदो रहेछ र उहाँले चाहिँ यहाँले देख्न सक्नुहुनेछ मनज्ञ रूपमा चाहिँ गाई पाल्नु भएको छ, बाख्रा पालन गर्नुभएको छ, देखिराख्नु भएको छ। यो टनेलमा विविध खेती गर्नुभएको छ, प्याजदेखि लगायतको इस्कुस, काँक्रा, तरकारी खेतीहरू चाहिँ उहाँले गर्नुभएको छ र उहाँले भनेअनुसार चाहिँ वर्षको 9 देखि 10 लाख रुपियाँ त मलाई मनज्ञ आम्दानी हुन्छ र अहिले पनि पछिल्लो समय त मैले 2 गाडी जतिभन्दा माथि त मैले इस्कुसै बेचिसकेँ भन्नुहुन्छ उहाँले। हेर्नुहोस् त, हामीले हाम्रो ठाउँमा गर्न सक्ने हिम्मत, जोस, जाँगर, आँट अनि भित्रदेखिको ऊर्जा भयो भने गरे के हुँदैन रहेछ र। हजुर, यहाँहरूलाई चाहिँ मैले यो भिडियो एकदमै मोटिभेट होस् भनेर सचेतनाका लागि, अझ मोटिभेट होस् भन्नका लागि यो भिडियो यहाँहरूमा प्रस्तुत गरेको छु। यति धेरै मेहनत तपाईँ गर्नुहुन्छ कि हुन्न एकचोटि आफूले आफूलाई प्रश्न गर्नुहोस्। तपाईँले यसरी नै रोप्नु भएको प्याज, आलु जुनसुकै किन नहोस्, तपाईँलाई हामी हौसला दिनको लागि एउटा भिडियो अवश्य बनाउनेछौँ। सो आज पनि यहाँहरूमाझमा एउटा मोटिभेट गर्नका लागि यो भिडियो मैले प्रस्तुत गरेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ, सबैमाझ अब सेयर गरिदिन भने नछुटाइदिनु होला। हस्, thank you so much.